नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत यस दैनिकी उपासना सुनेर बसिरहनुभएका सम्पूर्णमा जय मसीह। आजको शीर्षक रहेको छ आशिषको अघि विश्वास। मत्ती रचित सुसमाचार 9 अध्याय र त्यसको 27 देखि 29 पदसम्म यहाँ यसरी लेखिएको छ। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। यहाँ दुईजना अन्धा व्यक्तिहरू छन् जसले दृष्टि पाउन चाहिरहेका छन् र उनीहरूले येशू ख्रीष्टको बारेमा सुनेका थिए र संयोगवश आज ती दुईजना अन्धा व्यक्तिहरू भएको ठाउँबाट नै येशू ख्रीष्ट गइरहनु भएको थियो। जब यो कुरा ती दुई अन्धा व्यक्तिले थाहा पाए तब उनीहरू त्यहाँ कराउन लागे कि हे दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस् कि हामी अन्धा छौँ, हामीले देख्न सक्ने हुन सकौँ। यसरी चिच्याउँदै येशू बस्न लाग्नु भएको घरसम्म ती व्यक्तिहरू गए। त्यसपछि येशूले तिनीहरू कतिको विश्वासी छन् त भनेर परीक्षा गर्नको लागि यो प्रश्न सोध्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? उनीहरूले जवाफ दिए, ज्यू प्रभु। उनीहरूलाई निको पार्नु अघि अथवा दृष्टि पाउनु अघि येशू यो कुरामा निश्चय हुन चाहनुहुन्थ्यो कि उनीहरूमा विश्वास कति छ। हामी मानिसको जीवनमा येशूको शक्ति प्रकट हुनको लागि मानिसमा विश्वास हुनुपर्दछ। हामीमा विश्वास भएन भने येशूको शक्तिले हाम्रो जीवनमा कुनै काम गर्दैन। त्यसै कारण ती दुई अन्धा व्यक्तिहरूमा विश्वास रहेको कारणले येशूले तिनीहरूलाई दृष्टि दिनुभयो। यहाँ भनिएको छ, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। यहाँ येशूले कुनै औषधि अथवा जडीबुटी अथवा अन्य केही कुराको प्रयोग गर्नु भएन। उहाँले म तिमीहरूलाई निको पारिदिन्छु पनि भन्नु भएन। केवल यति भन्नुभयो कि तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। ती दुई अन्धा येशूले दृष्टि दिन सक्नुहुन्छ भन्ने कुरामा विश्वस्त थिए। प्रभुमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज प्रभुको त्यो कृपा भएको तपाईँ पनि चाहनुहुन्छ र उहाँको त्यो अनुग्रह तपाईँमाथि आएको चाहनुहुन्छ। तपाईँ बिरामी हुनुहुन्छ र निको हुन चाहनुहुन्छ। तपाईँ बन्धनमा हुनुहुन्छ र त्यहाँबाट छुटकारा पाउन चाहनुहुन्छ अथवा बन्धनबाट बाहिर निस्कन चाहनुहुन्छ। तपाईँले आफूले आफैलाई सोध्नुहोस् कि प्रभुमा तपाईँ कति विश्वस्त हुनुहुन्छ। उहाँबाट तपाईँ आशिषित हुन चाहनुहुन्छ भने त्यो आशिष पाउनु अघि तपाईँ विश्वस्त हुन जरुरी छ। जुन कुरामाथि हामी विश्वास गर्दछौँ र त्यो विश्वासको कारणले नै तिनै कुरामा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी समस्यामा छौँ, ती समस्याबाट हामी विश्वस्त हुन सक्छौँ कि मलाई प्रभुले यी समस्याबाट बाहिर निकाल्न सक्नुहुन्छ। हामी बिरामी छौँ, प्रभुमाथि हामी विश्वस्त हुन आवश्यकता छ कि मलाई प्रभुले निको पार्न सक्नुहुन्छ। अनि हामी अभावमा छौँ र प्रभुमाथि हाम्रो विश्वास हुनुपर्छ कि हाम्रो यो अभावलाई परमेश्वरले टारिकन हामीलाई भरिपूरीको जीवन दिनुहुन्छ। त्यसकारण तपाईँको विश्वासले नै तपाईँका समस्याबाट छुटकारा दिनेछ। जसरी यहाँनिर प्रभुले ती दुई अन्धा व्यक्तिहरूको विश्वासको आधारमा नै उहाँहरूलाई दृष्टि दिनुभएको छ।
बाइबलमा यस्ता धेरै उदाहरणहरू हामी पाउँदछौँ जहाँ मानिसको विश्वासद्वारा नै तिनीहरू निको भएको घटनाहरू हामी पाउँदछौँ, चाहे ती कप्तानको कथा किन नहोस् अथवा अरू कुनै पनि कुराहरू। त्यसकारण हामीमा भएको विश्वासको आधारमा नै हामीले आशिष पाउन सक्नेछौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।